अल्फा र यो जेनेरेसन जेडका केटा बच्चा बच्चीहरूले, युवा युवतीहरूले पनि सबै सरकारले गर्नुपर्छ भन्छन्। नत्र जुत्ता कारखाना पनि सरकारले चलाउनुपर्छ भनेर बुरुक बुरुक उफ्रेको देख्छु।
यो समाजवादी कम्युनिस्टहरूले पुराना पुस्ताकाले त भने ठिकै थियो, ए नयाँले पनि त्यसो भन्न थाले, त्यो चाहिँ चिन्ताको विषय छ।
हजुर, अहिले पनि सरकारले सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने।
सोच कसरी विकसित भएर आयो भन्दा यो सरकारी कम्पनीहरू भनेको रुग्ण भएपछि नचल्ने भएपछि बल्ल प्राइभेटाइजेसन गर्ने भन्ने कुरो आयो, बल्ल विनिवेश गर्ने भन्ने कुरो आयो।
हजुर, नेतालाई भोट चाहिने, भोट चाहिँ सबै सरकारलाई भारी बोकाउँछु भन्दा मात्रै भोट आउने भयो भने त देश त झन् अब त खपि नसक्नु किसिमले समाप्त हुने स्थितिमा आयो नि त। बोक्नै नसक्ने भारीले थिचेर मर्ने भयो नि त देश त।
हो,
तिन कुनेको ट्राफिक जाम हटाउन सरकारले जापान सरकारबाट 31 अरब चान्चुनको कर्जा लिने निर्णय गर्यो र सुन्दाखेरि बडो कर्णप्रिय, वाणिज्य ब्याङ्क लिमिटेड छ, टेलिकम लिमिटेड छ, होइन?
ऋण लिँदैछ। हजुर,
तर अहिले पनि यो हाँस उठ्छ मान्छेलाई सुन्दाखेरि पनि, र संसारमा भन्दा पनि लाज लाग्ने कुरो चाहिँ के हो भने पुराना भन्दा पनि यो नयाँ आउँदै गरेको जुन छ नि जेनेरेसन जेड, अल्फा अथवा मिलेनियलहरूलाई चाहिँ कसरी चाहिँ म त यो कुरा बुझाउने।
चीन।
पहिले नै विनिवेश भएको भए आज मन्त्री र सचिवहरू लाइन लागेर भित्र बस्नु पर्दैन थियो नि त, हो? त्यसको परिणाम त्यहाँ पनि देखिया छ नि त। एनएसी पनि त्यो गरेको भए आज लाइन लागेर मान्छेहरू चाहिँ के अरे वाइड बडीमा चार्ज सिटेड हुनु पर्दैन थियो नि त। नमस्कार सबैलाई। आज यो राजनीतिक र आर्थिक पाठशालाको तेस्रो भाग लिएर हामी उपस्थित भएका छौँ। आज मसँग मुरारी पराजुली हुनुहुन्छ। हामी चाहिँ दुईजना बजारका पुँजीवादी भनेर चिनिएका व्यक्तिहरू छौँ। म चाहिँ व्यवसायमा पनि छु, उहाँ चाहिँ लेखनमा मात्रै हुनुहुन्छ। हुन त राजनीतिक र आर्थिक पाठशाला भनेका छौँ हामीहरूले, पहिले राजनीतिक आउनुपर्ने, तर आर्थिक विषय नेपालको अत्यन्त पेचिलो बन्दै गएको हुनाले हामीहरूले चाहिँ आर्थिक पाठशालाबाट सुरु गऱ्यौँ। अहिले नेपालमा जुन परिस्थिति निर्माण भएको छ त्यो आर्थिक नीतिको असफलता र परराष्ट्र नीतिको असफलता भनेर हामी जस्ता केही पात्रहरू बोलिआएका पनि छौँ। त्यसकारण आर्थिक नीतिको असफलता र परराष्ट्र नीतिको असफलताको परिणाममा राजनीतिक परिस्थिति निर्माण भएको हो र सुरुवात पनि आर्थिक विषयबाटै गर्नुपर्छ भनेर हामीहरू आर्थिक विषयमा प्रवेश गरेका छौँ। र यो असफलता खास गरिकन 63 साल पछाडिको यो जुन आर्थिक असफलता हामीहरूले बेहोरिरहेका छौँ, आज एउटा एक किसिमको उत्कर्ष छ। त्यो उत्कर्षको कारणहरूमध्ये एउटा हो उचित किसिमले सरकारले एसेट मोनिटाइजेसन गर्न सकेन। जुन उदारीकरण को अपरिहार्य पाटो थियो र अहिले 21औं शताब्दीका सरकारले जे जे विषयवस्तुमा बढी ध्यान दिनुपर्ने त्यो विषयमा ध्यान दिएन। जीएम नियुक्ति गर्ने, जाँडबिँडी बोका बेच्ने, डन्डी सिमेन्ट नियन्त्रण गर्ने, सिमेन्ट बनाएर बस्ने, स्केल अफ इकोनोमी पनि सबैभन्दा सानो भएका प्लान्टहरू चलाउने गरेर राजस्व उठेको त्यहाँबाट राजस्व उठ्नु, डिभिडेन्ड आउनु त परै जाओस्, उल्टो त्यहाँबाट त्यसलाई चाहिँ उठेको राजस्वबाट बचाएर राख्नुपर्ने बाध्यात्मक स्थितिमा पुगेको छ। त्यसको कारण अब आर्थिक परिस्थिति के छ हामीहरू सबैले व्याख्या गर्न परेन। र त्यसै अन्तर्गत अर्को चाहिँ हाम्रो पूर्वाधार 48 सालदेखि 51 सालसम्म हामीहरूले चारवटा पूर्वाधार क्षेत्रलाई उदारीकरण लगाएका थियौँ, गरेका थियौँ र चारैवटा क्षेत्रमा कहीँ पनि हामीहरूले चाहिँ पछुतो गर्नुपर्ने परिस्थिति निर्माण भएको छैन। एउटा इनर्जी सेक्टर गरेका थियौँ। आज इनर्जी सेक्टरलाई चाहिँ उदारीकरण नगरिएको भए कल्पना गरौँ 80-85% बिजुली बन्दैन थियो, त्यस अवस्था हाम्रो हालत के हुन्थ्यो? मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसनको उदारीकरण नभएको भए के हुन्थ्यो? अब एभिएसन सेक्टर अर्थात् चाहिँ हवाई यातायात उदारीकरण नगरेको भए आज सीमान्त मानिसहरू पनि हवाई यातायात प्रयोग गर्न सक्ने अवस्थामा पुग्थे कि पुग्दैनथे। अर्को सँगसँगै ब्याङ्किङ क्षेत्र, जसरी गाउँ गाउँमा ब्याङ्किङ सुविधा पुगेको छ र सामान्य मानिसहरूले आफूलाई प्रस्तुत गर्न सक्दाखेरि कर्जा लिन कुनै तालुकवालाको आज फोनको जरुरत पर्दैन। व्यावसायिक स्थिति ब्याङ्कलाई बुझाइदिए ब्याङ्क आफूले कर्जा दिन चाहिँ मतलब गाउँ गाउँ पुगिरहेको अवस्था छ। यो ब्याङ्किङ उदारीकरण यो चारै क्षेत्रमा पछुतो गर्ने अवस्था छैन। तर त्यस पश्चात 63 साल पछाडि जुन तीव्रतर रूपमा संवैधानिक रूपमा हामीहरूले समाजवाद उन्मुख चाहिँ नीति विधिहरू निर्माण गर्न थाल्यौँ, त्यसले गर्दाखेरि शेष पूर्वाधारहरूको उदारीकरण हुन सकेन। त्यसै अनुसार सबै सरकारले बोक्नै नसक्ने भारी बोकेर बसिरहेको छ। तीमध्ये भर्खरै अहिले एउटा करेन्ट एफेयर्स पनि भनौँ यसलाई लिएर मुरारीजीसित म प्रस्तुत भएको छु। त्यो हो तिनकुनेको ट्राफिक जाम हटाउन सरकारले जापान सरकारबाट 31 अरब चान्चुनको कर्जा लिने निर्णय गर्यो र सुन्दाखेरि बडो कर्णप्रिय।
ऋण लिँदैछ। हजुर
व्यवहारिकतामा के परिस्थिति छ भने 0.2% इन्ट्रेस्ट 30 वर्ष जतिको होला टेन्योर। त्यसको एउटा गणित म मुरारीजीलाई भन्छु, के देखिँदो रहेछ भने अहिले नेपालको जस्तो कमजोर मुद्रामा 5% भन्दा कममा त हेजिङ हुँदैन होला, त्यो सम्भावना देख्दिनँ म।
हजुर
भनेपछि 5मा 0.2% जोड्दा 5.2% भयो। अब अहिले आउँदा त विदेशी मुद्रै आउँछ, सरकारको ट्रेजरीमै आयो, ल ब्याङ्कले चाहिँ मतलब परल मूल्यमा खरिद गर्यो। पछि तिर्दाखेरि त ब्याङ्कले 0.5% त एड गरेर कम्तीमा पनि कमिसन लिन्छ होला, किन सरकारले पनि त विदेशी मुद्रा त तिर्न किन्नु पर्यो नि त। गर्दाखेरि 5.7% चाहिँ एकदमै राम्रो प्रतिशतमा इन्ट्रेस्ट हुँदो रहेछ। त्यो गर्दाखेरि 31 अरबको इन्ट्रेस्ट चाहिँ चान्चुन 180 करोड प्रति वर्ष हुँदो रहेछ।
हजुर
अनि किस्ता पनि स्टेट लाइन हिसाब गर्दा पनि 1 अरब त 30 वर्षमा पर्यो भने 280 करोड, अनि हरेक वर्ष 5.7 करोड 1 अरब तिर्दै जाँदाखेरि घट्दै जाने। त्यो हिसाबले सरकारले तिर्दाखेरि गणितमा ठ्याक्कै भन्दिनँ 50 अरबभन्दा बढी तिर्नुपर्ने रहेछ
हजुर
त्यो स्थिति। त्यसलाई एसेट मोनिटाइजेसन अथवा लिबरलाइजेसनको कन्सेप्टबाट त टोल पास जसरी चाहिँ बम्बेमा छ नि त होइन, के भन्छ यसलाई, सिलिङ छ नि त, यो पनि त सिलिङ जस्तै ल्यान्डलिङ त हो नि होइन।
हजुर सिलिङ हजुर
त्यो कन्सेप्टमा लिएर गएको भए परिस्थिति के हुन्थ्यो?
हजुर। त्यो 48 सालदेखि तपाईँले भन्नुभयो जस्तो जुन उदारीकरणको चाहिँ हामीले कार्यक्रमहरू नीतिहरू लियौँ, त्यसपछि 63-64 सालदेखि हामीले त्यसको उल्टो बाटो हिँडिरहेछौँ। त्यसैको परिणति चाहिँ यो पनि एउटा हो। र अब एसेट मोनिटाइजेसन भन्नुभयो, यो लगायत अरू पनि सार्वजनिक संस्थानहरू छन् होइन।
धेरै छन् तर त होइन, तर संस्थानको पनि त एसेट मोनिटाइजेसन केही पनि भएको छैन नि।
हजुर। अब ती चाहिँ अब निजी क्षेत्रलाई दिएर उनीहरूलाई चाहिँ सञ्चालन गर्न दिएदेखि त्यसबाट चाहिँ जुन ट्रान्ज्याक्सनल भ्यालुहरू निस्किन्थ्यो त्यो अथवा गभर्मेन्टले रेभेन्यू कलेक्ट गर्न सक्थ्यो, अरू इकोनोमिक एक्टिभिटिजहरू हुन्थे, त्योतिर सोचिँदैन कहिले पनि। खालि के सोचिन्छ भन्दाखेरि त्यति बेला जुन चाहिँ निजीकरण गरियो भनेर भन्छ नि, अनि के अरे सरकारी सम्पत्ति कौडीको भाउमा बेचियो भनेर भन्छ, त्यसलाई देखाएर अब भविष्यमा लिनुपर्ने चाहिँ जुन सही कुरा हो, सही कार्यक्रम हो, त्यो चाहिँ गरिएको छैन भन्ने मलाई लाग्छ।
नीतिलाई बाधित भइरहेको छ होइन।
हो हो
त्यतिखेर निजीकरण गर्दा कौडीको मूल्य बेचियो भने सरकारले जति मूल्यमा बेचेको थियो त्यसको आजसम्मको ब्याङ्कको न्यूनतम क्यापिटल गेन अथवा राष्ट्र ब्याङ्कको इन्डिकेटर होला नि त, हरेक वर्ष 7 वर्ष होला, कुनै वर्ष 7% होला, कुनै बेला 8% होला।
हजुर
त्यसले गर्दाखेरि स्टेट लाइन क्यापिटल गेन दिएर त्यो सरकार खरिद गर्न चाहन्छ, क्याबिनेटले पास गरेर हो भने त सबै रेडी देख्छु त म। हरिसिद्धि इँटा टायल कारखाना पनि रेडी नै छ सरकारलाई दिन, त भ्रिकुटी पेपर मिल पनि रेडी नै छ, कौडीको भाउ हो भने बाइब्याक गरे भयो नि त।
हो
किन सरकारमा बसेकै मान्छेहरूले त्यो कुरो त उफ्री उफ्री बोलिरहेका छन् होइन।
हो। एउटा समूहले अथवा एउटा राजनीतिक चिन्तन बोकेकोहरूले एउटा भाष्य बनाउँछन् यस्तै खालको।
त्यो समाजवादीहरूले भनौँ न प्रष्ट,
हजुर, कम्युनिस्टहरूले, समाजवादीले पनि, हजुर,
कम्युनिस्ट अनि समाजवादी नै, काङ्ग्रेस पनि त्योमा त दोयम छैन अहिलेको काङ्ग्रेस, त्यसमा अबलै छ।
अनि पब्लिकले पनि त्यो कुरालाई पत्याउँछ, बिक्छ नि यस्ता कुराहरू त होइन।
हजुर
पब्लिस्ड कुराहरू भयो, पब्लिकले सजिलै बुझ्ने कुराहरू भयो, खायो उडायो सकायो भन्ने कुराहरू त बिगाऱ्यो भत्कायो भन्ने कुरा त सजिलै बुझिन्छ नि त होइन।
हजुर
अनि त्यो एङ्गलबाट त्यसरी कुराहरू सुरु गरिसकेपछि अब कसैले चाहिँ असल नियतले गएर चाहिँ अब यो अब होइन है, अब हामी सही बाटोमा हिँड्नुपर्छ, यो निजीकरणका कुराहरू सही हो, राम्रो चिज हो अथवा उदारीकरणका चिजहरू सही हुन् होइन, सबै कुरा सरकारले गर्ने होइन भन्ने आँट कसैले गर्न सक्दैन, निर्णय गर्न सक्दैन होइन। जसको कलम चल्छ उसले त्यो दिशामा चाहिँ कलम चलाउन सक्दैन र अनि हाम्रा कुराहरू थाँती रहँदै जान्छन्। अब अहिले त झन् सरकार अब थप फाइनेन्स कम्पनीहरू खोल्दैछ होइन, लगानी गर्दैछ।
हो
अब नेपाल ब्याङ्क पुनर्संरचना गर्ने भन्यो, सरकारले सेयर थप्दै लग्यो, यो पुनर्विनिर्माण कम्पनी खोल्यो, अर्को कुनै कम्पनी खोल्छ होइन।
हजुर।
वित्तीय क्षेत्रमा अहिले सरकारले लगानी गर्नुपर्ने त होइन होला।
केही जरुरत तपाईँलाई के छ भने इन्स्ट्रुमेन्टल फाइनेन्सिङ र चाहिँ मतलब खास गरिकन इन्भेस्टमेन्ट ब्याङ्किङ बाहिरबाट आउन दियो भने, ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टलाई दियो भने त्यो त चाहिँ त त्यसको समाधान त छँदैछ नि। सरकारले कर लिएर बसे भइगयो नि, बाहिरबाट आएको ब्याङ्कले पनि त लिएको इन्ट्रेस्टमा सरकारलाई त करै तिर्छ।
र अनौठो कुरा के भन्दा यी समाजवादीहरूले भने जस्तो कुरो चाहिँ अब शिक्षा स्वास्थ्यमा सरकारको फोकस हुनुपर्छ भन्नेहरूले त त्यतातिर पो सरकारको लगानी बढेको खोज्नु पर्थ्यो नि त, यतातिर लगानी बढिरहेछ त, वित्तीय क्षेत्रमा लगानी बढिरहेछ त, ब्याङ्क फाइनेन्स इन्सुरेन्समा लगानी बढाइरहेछ सरकारले, त्यसपछिका सरकारहरूले।
हो यस हो, एकदम तपाईँले ठिक चाहिँ म त प्रसङ्ग उठाउनुभयो। अब अहिले सरकारका जति त संस्थानहरू छन् र इन्फ्रास्ट्रक्चर छन् तिनीहरूलाई विनिवेश गर्यो भने त सरकारलाई त लगानीको क्यापिटल त आउँछ नि। फर्दर ठुला इन्फ्रास्ट्रक्चरमा उसले चाहिँ म त होइन एउटा चाहिँ सिड मनीहरू इन्भेस्ट गर्न सक्छ ठुल्ठुला इन्फ्रास्ट्रक्चर, जस्तै काठमाडौँको मेट्रो ट्रान्सपोर्ट सिस्टममा गर्न सक्छ, वीरगन्जसम्म रेलवेमा गर्न सक्छ होइन।
गर्न सक्छ। हजुर।
अब भारतसित मिलेर इस्ट वेस्ट रेलवे चलायो भने पनि त्यो के भने नर्थ इस्टबाट नेपालबाट चाहिँ दिल्ली कनेक्सन गर्न, बम्बे कनेक्सन गर्न जति छिटो हुन्छ त्यो भारतकै भूमिबाट त्यति छिटो हुँदैन। कम्तीमा 6 देखि 7 घन्टा चाहिँ मतलब समय बच्छ, यो भने धेरै समय हो नि त। त्यतातिर चाहिँ मतलब सरकार फोकस हुनसक्छ। दोस्रो कुरो, अहिले जुन एकदमै नेपालीहरूको न्यून वेतन छन्, यत्रो ठुलो इन्फ्लेसन छ, वेतन न्यून छ, सोसल सेक्युरिटीमा न्यून छ खर्च होइन, त्यसको चाहिँ खर्च बढाउन सक्छ नि त। आज स्कुल टिचरको तलब 1 लाख पुग्यो भने मान्नुहोस्, प्राइमेरी स्कुलको टिचर, त्यहाँ त राम्रो राम्रो मान्छे जान्छ नि। अनि आज सेक्सन अफिसरको तलब 1 लाख रुपियाँ पुग्यो भने त भ्रष्टाचार त आफै सकिएर जान्छ नि त।
जस्तो सरले भन्नुभएको त्यो एसेट मोनिटाइजेसनकै प्रसङ्गमा पनि सोच कसरी विकसित भएर आयो भन्दा यो सरकारी कम्पनीहरू भनेको रुग्ण भएपछि नचल्ने भएपछि बल्ल प्राइभेटाइजेसन गर्ने भन्ने कुरो आयो, बल्ल विनिवेश गर्ने भन्ने कुरो आयो।
हजुर
जबसम्म उसले रेभेन्यू जेनेरेट गरिरहेछ संस्थाले होइन, त्यसलाई चाहिँ अनि त्यसको चाहिँ प्रिमियम जोडेर चाहिँ बिक्री गर्न सकिन्थ्यो सरले भन्नुभयो जस्तो चाहिँ। अनि त्यसरी कलेक्ट भएको रेभेन्यूलाई चाहिँ एउटा सरकारले गर्नुपर्ने क्षेत्रमा लगानी गर्नुपर्ने क्षेत्रमा लगानी गर्न सकिन्थ्यो होला।
हजुर हजुर,
त्यताबाट पनि कुराहरू बिग्रेर आइरहेछ।
एकदमै हो। अब अहिले म चाहिँ इन्फ्रास्ट्रक्चरमा पनि सम्बन्धित मान्छे भएको हुनाले अब सरकारको जुन तपाईँले भन्यो दुईवटा सेक्टर भनौँ न, एउटा इन्फ्रास्ट्रक्चरमा जो पनि भारत र चिनको मोडेलमा हामीहरू जान सक्छौँ, ठिक छ। गल्फको स्टेटहरूसित के भने तेल बेचेको अथाह पैसा छ, उनीहरूले सरकारले आफै बनाउन सक्छ। तर युरोप, अमेरिका, चाइना, जहाँ भारत कहीँ पनि त पैसा नतिरी त रोडमा हिँड्न पाइँदैन नि, नेपालमा मात्रै हो नि त पैसा। त पूर्व पश्चिम राजमार्ग हामीले पैसा नतिरिकन कार किन्नेहरूलाई किन त्यो फ्रीमा हामीहरू हिँड्न दिने गरी बनाइरहेका छौँ? त्यो फास्ट्र्याक जुन बनिरहेको छ त्यो किन चाहिँ मतलब बनाइरहेका छौँ? त्यो चाहिँ कर्पोरेट सेक्टरलाई दिने हो भने त सरकारको त केही उल्टो त्यहाँबाट के आउँथ्यो, भिएटी र टिडिएस आउँथ्यो।
हो।
त्यो स्थिति हुन्थ्यो नि त। त्यो एउटा पूर्वाधारतिर छ। अर्को चाहिँ त यो कर्पोरेसनहरू, कर्पोरेसन पब्लिक सेक्टर अन्डरटेकिङ भनौँ न, कोही लिमिटेड कम्पनी पनि छन्, वाणिज्य ब्याङ्क लिमिटेड छ, टेलिकम लिमिटेड छ होइन। तर अहिले पनि यो हाँस उठ्छ मान्छेलाई सुन्दाखेरि पनि, र संसारमा भन्दा पनि लाज लाग्ने कुरो चाहिँ के हो भने एउटा प्रिन्टिङ हाउस, एउटा प्रिन्टिङ मिडिया हाउस सरकारले चार्टर एक्ट अन्तर्गत चलाइरहेको छ कि गोरखापत्र संस्थान, गोरखापत्र संस्थान ऐन अन्तर्गत चलाइरहेको छ होइन। अहिले पनि एनएसी अथवा वायु सेवा निगम चार्टर एक्ट अन्तर्गत चलिरहेको छ होइन। अब कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्कहरूलाई त अब कम्पनी एक्टमा लिएर गयो
पछिबाट बाफियामा ल्याएँ।
तर त्यो पनि के जरुरी छ?
हो।
अहिले वाणिज्य ब्याङ्कलाई चाहिँ त सबै चाहिँ विनिवेश गरे हुन्छ नि त। ल ठिक छ, एउटा इन्डस्ट्रियल हाउसले लिँदाखेरि हुन त प्राइभेट सेक्टरकै ब्याङ्किङमा पनि त 14% भन्दा बढी त एउटा हाउसले लिन सक्दैन होइन।
एक्ज्याक्ट। सक्दैन। हो।
भनेको एउटा डाइरेक्टरभन्दा बढी एउटा हाउसबाट जान सक्दैन ब्याङ्किङमा, हाइली रेगुलेटेड छ नि त। अब सरकारलाई र रेगुलेटरी एजेन्सीलाई भन्दा इन्भेस्टरलाई चाहिँ समस्या छ नि त प्राइभेट ब्याङ्किङमा पनि। आइएसआइएन नम्बर अलग अलग गरिदिएको छ, यत्रो वर्ष भयो लगानी गरेको, उसले स्टक एक्सचेन्जमा आफ्नो सेयर अक्सन गर्न सक्दैन। यस्तो दुनियाँमा कहीँ पनि छैन होइन, कहीँ पनि छैन।
छैन।
यो नै पूर्ण उदारीकरण होइन प्राइभेट सेक्टरको ब्याङ्किङ नै, तपाईँ मान्नुहुन्छ नि यो कुरालाई।
पक्कै पनि।
अनि तीमाथि सरकार आफू कम्पिटिटर भएर ब्याङ्किङमा आइरहेको छ। यसलाई ल ठिक छ, त्यो एउटा पनि प्राइभेट हाउसबाट चाहिँ मतलब नपाउने बनाउने हो भने, एउटा कुनै हाउस नआओस् भन्ने हो भने 5% अथवा 4% सिलिङ लिएर पनि त विनिवेश गर्दै भयो नि त।
क्याप लगाइदिनु हजुर, मजाले मजाले गर्न सकिन्छ।
अब टेलिकम होइन, अब यो टेलिकममा पनि डिस्क्रिपेन्सी हेर्नुहोस्। अब एनसेल छ, एनसेलको रेगुलेटरी सरकार, फेरि सबै हेर्नुहोस् hydro power mandatorily public limited हुनुपर्ने है। यो कुन एउटा भेस्टेड इन्ट्रेस्टले गर्यो होला, टेलिकम चाहिँ पब्लिक लिमिटेड हुन नपर्ने,
नपर्ने हजुर।
विचित्र छ नि त। आज त्यसलाई पब्लिक लिमिटेड हुने स्थिति बनाइदिएको भए त यत्रो ठुलो सायद युएन क्राई अहिले एनसेललाई लिएर हुँदैन थियो होला होइन। अब अर्को सरकारले 6% विनिवेश गरेको छ, 6%को त पब्लिकको कति सेयर होला र बाँकी सबै सरकारसित छ। अहिले प्रिमियम हिसाब गरेर ड्यु डेलिजेन्स गरेर विनिवेश गर्ने हो भने टेलिकमबाट कति आउँछ? त्यसले एक कुनै निर्णय गरेको बात अथोरिटीमा भएको मान्छेलाई लागेन नि। टेलिकम कम्पनी चाहिँ अहिले हामीहरूले भनेअनुसार पहिले नै विनिवेश भएको भए आज मन्त्री र सचिवहरू लाइन लागेर भित्र बस्नु पर्दैन थियो नि त, हो। त्यसको परिणाम त्यहाँ पनि देखिया छ नि त। एनएसी पनि त्यो गरेको भए आज लाइन लागेर मान्छेहरू चाहिँ के अरे वाइड बडीमा चार्ज सिटेड हुनु पर्दैन थियो नि त। अनि इन्फ्रास्ट्रक्चरमा पहिले नै तपाईँले कर्पोरेट सेक्टरलाई दिएको भए आज जसरी चाहिँ त के अरे पोखरा एयरपोर्टको परिणाम आइरहेको छ, यहाँसम्म कि हाम्रो डिप्लोमेटिक रिलेसनलाई पनि त्यसले चाहिँ हिर्काएको छ आजको दिनमा। चिनसँगले प्रोटेस्ट नोट आइसकेको छ नि त, डिप्लोमेटिक रिलेसनलाई पनि हिर्काएको छ, त्यो परिणाम आउँदैन थियो नि। तब पनि हामीहरूले नसिकेर अहिले पनि सरकारले सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने यो अररो रिग्रेसिभ माइन्डसेटको पछाडि चाहिँ त यसलाई कसरी चाहिँ मतलब पुराना भन्दा पनि यो नयाँ आउँदै गरेको जुन छ नि जेनेरेसन जेड, अल्फा अथवा मिलेनियलहरूलाई चाहिँ कसरी चाहिँ मतलब यो कुरा बुझाउने, सबभन्दा समस्या त त्यहाँ पो देख्न थाले।
चिर्ने।
अहिले यो अल्फा र यो जेनेरेसन जेडका केटा बच्चा बच्चीहरूले, युवा युवतीहरूले पनि सबै सरकारले गर्नुपर्छ भन्छन्, नभए जुत्ता कारखाना पनि सरकारले चलाउनुपर्छ भनेर बुरुक बुरुक उफ्रेको देख्छु। यो कस्तो चाहिँ मतलब हाम्रो करिकुलमले कसरी इन्डक्ट्रिनेसन गरेछ यो पिँढीलाई, यसलाई कसरी चाहिँ मतलब तपाईँ यत्रो लेख्नु भएको छ होइन, यो क्षेत्रमा हुनुहुन्छ, यो समस्याको समाधान कसरी गर्ने होला?
होइन भने त नेतालाई भोट चाहिने, भोट चाहिँ सबै सरकारलाई भारी बोकाउँदामा बोकाउँछु भन्दा मात्रै भोट आउने भयो भने त देश त झन् अब त खपि नसक्नु किसिमले समाप्त हुने स्थितिमा आयो नि त। बोक्नै नसक्ने भारीले थिचेर मर्ने भयो नि त देश त।
हो, मलाई पनि अनौठो चाहिँ त्यसैमा लाग्थ्यो। मलाई त्यो पुरानो पुस्ताका चाहिँ अघि मैले राजनीतिक चिन्तन भन्दा सिधै समाजवादी भन्नुहोस् न भन्नुभयो नि तपाईँले, त्यस्तै जस्तो यो समाजवादी कम्युनिस्टहरूले पुराना पुस्ताकाले त भने ठिकै थियो, ए नयाँले पनि त्यसो भन्न थाले, त्यो चाहिँ चिन्ताको विषय छ होइन।
हजुर
यो जो सबै कुरा राज्यले दिनुपर्छ, सबै कुरा राज्य परस्त हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ भन्ने कुराहरू के। अब शिक्षा स्वास्थ्य त मान्छेले यसको बारेमा त सोच्नै सक्दैन, यो त पुरै राष्ट्रियकरण हुनुपर्छै भन्छन् शिक्षा स्वास्थ्यमा।
हजुर,
त्यस बाहेकका अरू क्षेत्रहरूमा पनि ब्याङ्क फाइनेन्स टाइपका होइन, उद्योग रोजगारी होइन, व्यापार व्यवसाय सबैमा चाहिँ त्यो हुनुपर्छ भनेर चाहिँ उनीहरू माग गर्छन् कि नयाँ जेनेरेसनका मान्छेहरू चाहिँ होइन। जस्तो अहिले पनि अब कार्यकारी राष्ट्रपतिको माग गर्ने कुराहरूदेखि लिएर त्यो ओरिएन्टेसन त त्यो हो नि त।
त्यो हो।
उनीहरू चाहिँ त के भन्दाखेरि एउटा शक्तिशाली शासक आउँछ अनि त्यसले सब कुरा ठिक पार्छ भन्ने चाहिँ कोणबाट आएको हो नि त। अनि त्यो कोणबाट आउँदाखेरि चाहिँ अनि यस्तो सबै कुरा राज्यले गर्नुपर्छ भने। अनि फेरि यसमा के सरले भन्नुभएको जस्तो चाहिँ एसेट मोनेटाइजेसनमा चाहिँ टाइमिङको पनि धेरै ठुलो महत्त्व हुन्छ।
एकदमै।
जस्तो अहिले हामीले कस्तो विसङ्गतपूर्ण कुराहरू गरिरहेछौँ भन्दा क्लिन इनर्जीमा जाने भनेर भनिरहेछौँ होइन, सबै चिजमा चाहिँ ट्रान्सपोर्टेसनमा पनि।
हजुर
र सँगसँगै हामीले के गरिरहेछौँ भन्दाखेरि त्यो पेट्रोलियम भित्राउने पाइपलाइन पनि बनाउने भन्दैछौँ क्या होइन। त्यो अब त्यहाँ पनि अब अरबौँको खर्च छ, किन यो कन्सिस्टेन्सी कोहेरेन्स नभएको के होइन।
छ। हजुर,
अब यसलाई चाहिँ अब मिन ढङ्गले चाहिँ केलाएर ल्याइदिने होइन, त्यो अनुसारको चाहिँ के अरे यो जनमानसमा चाहिँ त्यो सम्प्रेषण गर्ने कुराहरू चाहिँ हामी कहाँ धेरै नै अभाव छ। क्रिटिकल त्यो भन्नुभएको जस्तो हाम्रो यो क्रिटिकल थिङ्किङ नै छैन होइन।
हामी चाहिँ इकोनोमी र फरेन पोलिसीमा रासनल भएनौँ।
सरले त्यो
म भन्ने गर्छु, मेरो भाष्य छ, इकोनोमी र फरेन पोलिसीमा चाहिँ रासनल भएनौँ, इमोसनल भयौँ। अनि हामीले रिलिजन एन्ड कल्चरमा चाहिँ जहिले तहिले रासनल हुन खोज्यौँ। जहाँ इमोसनल हुन्थ्यो, फेथ आउँथ्यो, त्यहाँ चाहिँ रासनल हुन खोज्यौँ। यो हाम्रो यो सोसल डिस्क्रिपेन्सी आजको दिनको।
अब राजनीतिमा चाहिँ हामीलाई चाहिँ लोकतन्त्र चाहिन्छ अरे, खुलापन चाहिन्छ अरे, पारदर्शिता चाहिन्छ अरे, विकेन्द्रीकरण चाहिन्छ अरे, अनि आर्थिक क्षेत्रमा त्यो हुनु पर्दैन।
इकोनोमिक डेमोक्रेसी चाहिँ चाहिएन
अनि यो समाजवादी व्यवस्थाले, समाजवाद अर्थतन्त्रले अनि त्यो दिन्छ, त्यो इकोनोमिक चाहिँ डेमोक्रेसी दिन्छ।
होइन। अब 63 साल पछाडि हामीहरूको 19 वर्षमा समाजवादले के दियो भनेर त बुझ्नु पऱ्यो नि त हामीहरूले। यसपालि पनि मैले सबै दलहरूको चाहिँ मात्रै हेरेँ होइन, त्यो घोषणापत्रहरू र विधानहरू जो दर्ता भएका छन् नयाँ दलहरू, तिनीहरूमा एउटा वीरेन्द्र बहादुर बस्नेतको दल बाहेक समाजवादको होइन गल्पासो कुनै दलले नछोडेको रहेछ क्या, कुनै दलले छोडेको छैन
हो, ठ्याक्कै हो।
त्यो गल्पासो।
त्यो समाजवादको अगाडि एउटा विशेषण झुन्ड्याएर त्यो चाहिँ मेरो पार्टीको भन्ने चाहिँ सबैको छ।
त्यस उहाँ उहाँ छ।
हो, समाजवाद भन्ने बित्तिकै एउटा लाभ पाउने जस्तो चाहिँ, एउटा सुरक्षित भोट ब्याङ्क जस्तो चाहिँ।
अनि फेरि यो अर्को एउटा गजब मलाई प्रश्न आउँछ यसमा, नेपाली जनता खास गरिकन मलाई त अझ काङ्ग्रेस देखेर बडो कहिलेकाहीँ म मजाकिया पनि हुन्छु, कहिलेकाहीँ दुःख पनि लाग्छ। हेर्नुहोस्, अब हिजोसम्म त प्रजातान्त्रिक र एन्टी कम्युनिस्ट किताको एक्लो ध्रुव थियो, अब उपरान्त रहला नरहला राजनीतिक परिस्थितिले ठुलो प्रश्न चाहिँ खडा गरेको छ। र त्यसका बावजुद पनि नेपाली कङ्ग्रेसको चाहिँ मतलब सैद्धान्तिक प्रशिक्षण अथवा इन्डक्ट्रिनेसन यति कमजोर भएछ, सामाजिक सुरक्षालाई नै उनीहरूले चाहिँ समाजवाद भन्न ठान्छन्। त्यसो भए त सामाजिक सुरक्षा त अमेरिकामा राम्रो छ, अमेरिका त समाजवादी देश त होइन। बेलायतमा राम्रो छ सामाजिक सुरक्षा, बेलायत त समाजवादी देश होइन। पश्चिमीहरू समाजवादी देश त होइनन्, त सामाजिक सुरक्षा त राम्रो छ।
सामाजिक सुरक्षा भनेको चाहिँ जस्तो भए पनि, त्यो राज्य अटोक्रेटिक भए पनि, डेमोक्रेटिक भए पनि, क्यापिटलिस्ट भए पनि, सोसलिस्ट भए पनि त्यो चाहिँ राज्यको दायित्व हो। राज्य धनी हुनुपर्छ र उसले सोसल सेक्युरिटी दिनुपर्छ। त्यो चाहिँ राज्यको ड्युटी भयो, ड्युटी एन्ड रेस्पोन्सिबिलिटी भयो। तर समाजवाद भनेको चाहिँ उत्पादनका स्रोत पूर्वाधारहरूमा र सेवाहरूमा सरकारको वित्तीय र व्यवस्थापकीय संलग्नता बुझाउँछ भन्ने कुरो चाहिँ यो अहिलेको पिँढीलाई बुझाउन सकिएन क्या।
अझ सामाजिक सुरक्षामा पनि यो पनि त मार्केट इकोनोमीको इन्भेन्सन हो नि त, होइन?
हो।
जस्तो हाम्रो कल्चरल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ त्यो संयुक्त परिवारमा बस्ने होइन, बाबुआमाले चाहिँ नाति नातिना हेरिदिने, हजुरबा हजुरआमाले, अनि पछि प्रौढ पुस्तालाई चाहिँ अब बिरामी भएको बेलामा नाति नातिनाले स्याहार्ने भन्ने थियो नि त, होइन?
हजुर हजुर हजुर
त्यो नभएर अब यो कल्चरल चेन्जहरू हुँदै गइसकेपछि, यो लाइफस्टाइलहरू चेन्ज हुँदै गइसकेपछि त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ हेर्ने त कोही चाहिन्छ नि भनेर भन्दाखेरि चाहिँ त्यसको समाधान निस्किया हो नि त, यो आर्थिक समाधान हो नि त, होइन?
हो हो हो
जस्तो कि मान्छे चाहिँ बेरोजगार भयो होइन, उसले कसरी सर्भाइभ गर्छ, बिरामी भयो कसरी उपचार गर्छ, वृद्धावस्थामा कसरी सर्भाइभ गर्छ भन्ने हिसाबले यसको चाहिँ आर्थिक पाटोको समाधान गर्न लागेको हो नि त, होइन?
हजुर हो।
यो पनि बिर्सिन्छ।
त्यसका लागि पनि त राज्य त धनी हुनु पर्यो नि त।
पर्यो, एक्ज्याक्टली पर्यो।
राज्य धनी हुन त करदाता हुनु पर्यो नि त। पहिले करदाता धनी भएपछि नै राज्य धनी हुने होला।
हो हो।
अनि यो करदाताको निर्मूलीकरण होइन, नियन्त्रण र करदाताको पानी खेदो गरेर अनि चाहिँ त सोसल सेक्युरिटी कसरी आउँछ र राज्य चाहिँ धनी कसरी हुन्छ त?
हो, हुँदैन। नागरिकै धनी हुनु पर्यो अझै, ठ्याक्क एक नम्बरमा त नागरिकै धनी हुनु।
पहिले नागरिकै धनी हुनु पर्यो, कन्जम्सन बढ्नु पर्यो। यसमा चाहिँ हाम्रो एउटा ट्रेडिसनल आस्पेक्ट हामीहरूको के भने बचत प्रधान समाज मानिन्छ क्या। यो दक्षिण एसियाको समाज चाहिँ बचत प्रधान समाज भएको हुनाले पहिले पहिलेका इकोनोमिस्टहरूलाई ले चाहिँ 1% 2% ग्रोथ भयो भने हिन्दू ग्रोथ भन्ने गर्थे है। तर अहिले चाहिँ म त के भने पश्चिमा सोसाइटी भने खर्च प्रधान समाज, हाम्रो बचत प्रधान समाज।
हो हो।
अब बचत प्रधान समाजलाई खर्च प्रधान समाज नबनाइकन त राज्यको लाई त अप्रत्यक्ष कर पनि प्राप्त हुँदैन नि त। आखिरी अप्रत्यक्ष कर त कसले तिर्छ? खर्च गर्नेले तिर्छ होइन।
एकदम एकदम।
त्यसका लागि खर्च गर्नलाई त नागरिक धनी हुनु पर्यो नि त।
हो।
नागरिक धनी हुनलाई पुँजीका चाहिँ हरेक पुँजी निर्माणका हरेक सम्भाव्य एभिन्यूहरू चाहिँ खुला हुनु पर्यो। म ठिक बोल्दैछु?
एकदम। वित्तीय साक्षरताको त धेरै अभाव छ। बचत प्रधान समाज भन्नुभयो नि, अहिले बचत गर्दाखेरि कन्ज्युमरले नेगेटिभ इन्ट्रेस्ट पाउँछ, होइन?
नेगेटिभ इन्ट्रेस्ट पाउँछ, राष्ट्र ब्याङ्कको इन्डिकेटरको आधा पाउँछ क्या।
हो, मान्छे अब ढुक्क छ, मैले चाहिँ राखेको छु त्यहाँ निश्चय बचत गरेर राखेको छु भनेर
उसको हरेक वर्ष चाहिँ आफ्नो घट्दै घट्दै नेटवर्थ घटिरहेको छ।
उसको सम्पत्ति घट्दै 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 उसले थाहै पाउँदैन, घट्दै घट्दै गएको थाहा पाउँदैन, होइन?
हजुर
अब यसमा चाहिँ अनि हामीले पब्लिकलाई इङ्गेज गराइरहेका छौँ कि व्यस्त बनाइरहेका छौँ।
हजुर, एकदम व्यापक रूपमा चाहिँ हामीहरू सेभिङको मार्केटिङ भएको छ कि ब्याङ्किङ सेक्टरमा पनि। जस्तो इन्स्ट्रुमेन्टल लेन्डिङ भएको भए त सेभिङको मार्केटिङ ब्याङ्कले गर्दैन थियो नि त। अनि त्यो सेभिङ गर्नेको मार्केटिङ ब्याङ्कले नगरिदिने हो भने त्यो सेभिङ चाहिँ केमा आउँछ त? इन्भेस्टमेन्टमा आउनु पऱ्यो नि त, होइन?
एक्ज्याक्टली।
मान्छेले जहिले पनि सन्दुकमा पैसा बन्द गरेर त राख्दैन, त इन्भेस्टमेन्टमा आउँथ्यो। त्यस कारण हाम्रो यो कल्चरल आस्पेक्ट पनि कल्चरल आस्पेक्ट पनि समस्या छ।
छ, समस्या छ।
त्यसकारण यो व्यापक रूपमा वित्तीय साक्षरता, यसै म अस्ति वित्तीय साक्षरताको आँकडा हेर्दै थिएँ म, त्यो हेर्दाखेरि भारतको चाहिँ लगभग 30% वित्तीय साक्षरता रहेछ। 145 करोडको जनसङ्ख्या 30% वित्तीय साक्षरता भनेको चाहिँ त लगभग लगभग उत्पादनशील क्षेत्रमा काम गर्ने मान्छे सबै वित्तीय रूपमा साक्षर देखिए। अब बेलायतको त धेरै माथि छ, अमेरिकैको पनि एराउन्ड 70%, 60 to 70% कति मैले भुलेँ। त नेपालको वित्तीय साक्षरताको त सेन्सस चाहिँ मैले पाइनँ।
छ, राष्ट्र ब्याङ्कले गरेकोमा छ।
त
मैले अब एक्ज्याक्ट नम्बर चाहिँ बिर्सेँ, त्यो चाहिँ 22 देखि 25%को छ, धेरै छैन। अब त्यसमा खुसी हुने कि दुःख हुने भन्ने कुरो हो।
त्यो पनि वित्तीय साक्षरताको मानकहरू के के?
ब्याङ्कमा राख्नुपर्छ भनेर जान्ने मान्छेलाई वित्तीय साक्षरता रूपमा साक्षर भन्ने कि ब्याङ्कमा राख्दाखेरि इन्ट्रेस्ट राम्रो छैन, मैले चाहिँ यता इन्भेस्ट गर्नुपर्छ भने इन्भेस्टमेन्टको चाहिँ मतलब क्षेत्र निर्धारण गर्न सक्नेलाई चाहिँ वित्तीय रूपमा साक्षर भन्ने।
त्यसलाई एउटा त्यहाँ मानकहरू चाहिँ बनाएका छन्, मैले ठ्याक्कै चाहिँ पोइन्टहरू चाहिँ बिर्सेँ।
हजुर
जस यो भयो भने चाहिँ त्यो उपभोक्ता चाहिँ वित्तीय रूपमा साक्षर हो भन्ने छ। अहिले त राष्ट्र ब्याङ्कले एउटा चाहिँ त्यो युनिट नै बनाएको छ त्यो वित्तीय साक्षरताको लागि, होइन।
हजुर,
तैपनि आजको दिनमा आएर 20-22% पपुलेसन मात्रै वित्तीय रूपमा साक्षर हुनु भनेको त दुःखकै कुरो हो नि, होइन।
त्यो वित्तीय साक्षरता चाहिँ धेरै दुःखको कुरा हो।
अनि त्यो भयो। अनि उद्यमशील
भइरहेको युथ पपुलेसन मात्रै झन्डै झन्डै हाम्रो डेमोग्राफीमा 40% भन्दा माथि छ हो। भनेपछि युथ नै, प्रौढको त कुरा छोड्नुहोस्, युथ नै वित्तीय रूपमा लगभग आधा मात्रै साक्षर छ। अन्त आउने नै भयो नि त सबै बाँसबारी छाला जुत्ता सरकारले चलाउनुपर्छ भनेर आउँदैन,
एक्ज्याक्टली। उद्यमशीलता भनेको के हो, उद्योग धन्दा कसरी चल्छन्, त्यसको ब्याकवर्ड लिङ्केज, फरवर्ड लिङ्केज, त्यसले इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्छ, गर्ने कसले हो, सरकारले हो कि निजी क्षेत्रले हो कि कुनै उद्यमीले हो कि समूहले हो कि समुदायले हो कि, त्यो झन् टाढाको विषय छ।
झन् टाढाको विषय छ। त यसैको परिणाम के हो भने राष्ट्रवादको नाममा हामीहरूले फास्ट ट्र्याक पनि बिना पत्तामा सरकारलाई बोझ बोकायौँ। अब एउटा चाहिँ छलफल गरौँ मुरारीजी, आजको दिनमा है पूर्व पश्चिम राजमार्ग त सरकारले लोन लिएर बनाउँदैछ होइन। अब सबै कम्प्लिट गर्दाखेरि त मलाई लाग्छ 300-400 अर्ब चाहिँ त पब्लिक डेप्ट बढ्नेवाला छ।
जान्छ।
फास्ट्र्याक पनि बनाउँदैछ, स्लो ट्र्याक हुन्छ कि फास्ट ट्र्याक हुन्छ थाहा छैन, कति वर्षमा पुरा हुन्छ थाहा छैन, बजेट कति पुग्छ पनि थाहा छैन होइन। राष्ट्रवादको अन्धवेग, यी सबैलाई आजको दिनमा ड्यु डेलिजेन्स गरेर कर्पोरेट सेक्टरलाई ह्यान्डओभर गर्ने, टोल रोडमा परिणत गरिदिने, सरकारले भाइबिलिटी ग्याप फन्डिङ गरिदिने, अहिलेसम्म जति काम भएको छ त्यो काम भएकोमा जति टेन्डरमा पैसा आउँछ आउँछ, नआएकोलाई चाहिँ म त राइट अफ गरिदिने। त्यो स्थितिले सरकार चाहिँ यो सबै इन्फ्रास्ट्रक्चरबाट भारमुक्त भयो भने कस्तो होला?
हुन्छ, तर त्यसको लागि चाहिँ यो खालको बुझाइ भएको चाहियो र will power, अनि will power भएको will power भएको मान्छे चाहियो, होइन।
वित्तमन्त्री कम्तीमा अर्थमन्त्री, हजुर,
अर्थमन्त्रीले मात्रै पनि भ्याउँदैन होला, प्रधानमन्त्री नै चाहिन्छ।
प्रधानमन्त्रीमै त्यो विल चाहिन्छ,
किन भन्दाखेरि चाहिँ सरले भन्नुभएको जस्तो आधारभूत चाहिँ त्यो भइसकेपछि त्योभन्दा एड अन सर्भिस कसैलाई चाहिन्छ, कसैलाई प्रिमियम सर्भिस चाहिन्छ भने त पे गर्नु पऱ्यो नि त, होइन।
पे गर्नु पर्यो।
अब म
होइन भने तिमी टोल फ्री छ त, टोल फ्री चढ्ने हो भने के अरे हुलाकी राजमार्गबाट हिँड न है,
हो उसलाई विकल्पविहीन बनाएर चाहिँ चार्ज गर्नु त भएन, ट्र्यापमा पार्नु त भएन, होइन।
भएन। होइन, वल्लो गाउँदेखि पल्लो गाउँ गर्न ती पनि चाहिँ मतलब के भने सर्भिस लेनहरू हुन्छन् होइन, बिचको लेनमा पस्छौ भने पैसा तिर भाइ,
नत्र हो हो एक्ज्याक्टली।
Very simple
जस्तो अब हामीले चाहिँ त्यो धनी मुलुक भनेर जसको सपना देख्छौँ नि, त्यहाँ त त्यही त छ नि।
छ।
हङकङमा त्यही छ, कोरियामा त्यही छ, जापानमा त्यही छ, त्यही छ।
ताइवानमा त्यही छ, चिनमा त्यही छ।
कि चाहिँ हो
अझ हामीहरूले चिनको उदाहरण दिनुपर्छ क्या हामीहरूले।
कि त हामी जान खोजेको बाटो त्यो होइन भने
उत्तर कोरियाको बारेमा मलाई ज्ञान भएन होइन, तर चिनमा त तपाईँले त कुनै पनि एक्सप्रेसवेमा पैसा नतिरी चल्नु।
पाइँदैन।
इभन तपाईँको बेजिङको मेट्रो पनि लाइन लाइन छुट्याएर चाहिँ मतलब तपाईँको पिपिपी मोडेलमा छ। सरकारको लगानी धेरै कम छ, पिपिपी मोडेलमा छ धेरैवटा लाइन बेजिङको मेट्रो पनि
यो चाहिँ अचम्मै छ। त्यो कुरा सरकारले गर्नुपर्छ र सित्तैमा गर्नुपर्छ, सित्तैमा दिनुपर्छ हामीलाई भन्ने खालको सोच छ।
सित्तैमा गर्नु पर्यो।
यो चाहिँ अब त्यो खालको राजनीति गर्नेलाई सजिलो पनि भयो।
अब 75 वर्षदेखिको इन्डक्ट्रिनेसनको अन्तिम परिणति हो यो।
हो, म दिन्छु नि, म राजनीति गर्छु, म देशको विकास गर्छु भन्ने खालकै त्यो भाष्यले नै त्यो खालको अपेक्षा बनाइदिएको हो नि त्यो जनताको तहमा।
तर अब यो जुन अहिलेको चरम असन्तुष्टि र विकर्षण छ, यसलाई सकारात्मक रूपले अगाडि बढाउनका लागि अब एसेट मोनिटाइजेसनका अहिले कुरा गऱ्यौँ नि त हामीहरूले होइन, कमसेकम हेटौडा सिमेन्ट जग्गा नदिए पनि त्यो भाँडाकुटी मात्रै बेचे पनि कमसेकम उपरान्त तपाईँ हामीले दिएको करले चाहिँ त्यहाँ पाल्नु पर्दैन थियो नि त। किन ती क्षेत्रमा 4000 टनका सिमेन्ट प्लान्ट निक्लिसके, अब त्यो 750 टनको सिमेन्ट प्लान्टले कसरी स्केल अफ इकोनोमीले कसरी कम्पिट गर्छ? एकचोटि एउटा मजेदार प्रसङ्ग तपाईँलाई लाग्यो। सिमेन्टको चाहिँ सिमेन्ट कम्पनीहरूले मूल्य बढाए, मूल्य बढाएपछि मूल्य बढ्यो भनेर ह्यु एन्ड क्राई भयो। अनि सरकारले चाहिँ वाणिज्य विभागको निर्देशकको संयोजकत्वमा जाँचबुझ समिति गठन गर्यो। अनि तिनीहरू सबै सिमेन्ट कारखाना गए। जाँदाखेरि निजी सिमेन्ट कारखानाहरूले बढाएको सिमेन्टको मूल्य जति छ त्यो चाहिँ सरकारको सिमेन्ट कारखानाको डोर डेलिभरीभन्दा 50 रुपियाँ कम थियो। अब सरकारले कारवाही गर्ने कि नगर्ने? सरकारले कारवाही सहनु पर्ने हो कि उति उद्योगपतिले कारवाही सहनु पर्ने?
त्यो चिनीको प्रसङ्ग पनि थियो नि 2-3 वर्ष अगाडिको। अब संसारभरि चाहिँ उखुको उत्पादन बढी भयो, चिनीको भाउ घट्यो होइन।
बढी हो, घट्यो।
अब हाम्रोमा पनि चिनी सस्तो आउने भयो।
हजुर
त्यति बेला सरकारले के गरिदियो, कोटा लगाइदियो, यतिभन्दा बढी ल्याउनु नपाइने।
हजुर हजुर।
अनि त्यसले पनि पुगेन, के गर्यो, भन्सार बढाइदियो।
ट्यारिफ ब्यारियर
पहिला कोटा लगाइदियो, कोटाले काम गरेन, अनि भन्सार बढाइदियो।
गरेर अनि ट्यारिफ ब्यारियर बनाइदियो।
अनि त्यहाँदेखि अहिलेसम्म हामीले त्यो महँगो चिनी नेपाली उपभोक्ताले तिरेको तिरै छौँ होइन। त्यो कसको हितमा भयो क्या त्यो काम होइन।
हो।
अब भनियो त्यहाँ भन्नलाई नेपाली उखु किसानको हितमा गरियो, नेपाली चिनी उद्योगको हितमा गरियो भनेर भनियो नि त, त्यो पब्लिकले पत्यायो नि त, मिडियाले त्यही कभर गर्यो।
गर्यो।
मिडियाले के भनेन भन्दाखेरि यसले चाहिँ हाम्रो चिनी उपभोक्तालाई चाहिँ हानि गरेछ भनेर भनेन, थाहै पाएन।
तर यो मलाई अचम्म लाग्यो नि, मिडियामा चाहिँ यो लिबरलाइजेसनको पक्षपोषणमा ओपिनियन मेकिङको ट्रेन्ड किन नभयो? किन मिडिया पनि त लिबरलाइजेसन भएरै हेर्नुहोस् त, यत्रो मान्छेहरूले हामीले चाहिँ मतलब 46 सालभन्दा अगाडि एउटा सम्पादकले 3-4 लाखसम्म तलब खान्छ भन्ने कसैले कल्पना गरेको थियो होला? त आज
त्यो रियलाइजेसन मिडियामा हुनुपर्थ्यो।
हुनुपर्थ्यो नि त, यो त लिबरलाइजेसनको कारणले हो नि त। भने प्रो लिबरलाइजेसन भाष्य मिडिया मार्फत चाहिँ किन नगएको होला? यो मिडियाको चाहिँ समस्या के हो?
त्यसमा एउटा कुरा चाहिँ के
जस्तै एसेट मोनिटाइजेसनको मार्केटिङ कुनै मिडियाले गरेको छैन होइन? प्राइभेटाइजेसन ठिक थियो, अरू प्राइभेटाइजेसन गर्नुपर्छ, यसले चाहिँ सरकारले हामीहरूले तिरेको राजस्वको दुरुपयोग भएको छ, हामीहरूकै तलब कर्मचारीको तलब बढ्छ, डाक्टरको तलब बढ्छ होइन, वृद्ध भत्ता बढ्छ, पेन्सन बढ्छ। त्यो कुरो भनेर लेख्यो भने त निरन्तर दसौँ मिडियाले यो कुरा लेख्दाखेरि त जनताले बुझ्छ नि त।
त्यसमा चाहिँ एउटा कुरा चाहिँ मलाई त आल्ट्रुइजम जस्तो पनि लाग्छ क्या।
हजुर, ए
मिडियाकर्मीहरूलाई, सम्पादकहरूलाई, पत्रकारहरूलाई के लाग्छ भन्दा मैले जानेको छु कि म चाहिँ सचेत हो, फेलो सिटिजनहरू चाहिँ निरक्षर छन्, यिनीहरू जान्दैन, उनीहरूको विवेकले चाहिँ राइट डिसिजन गर्न सक्दैन भन्ने खालको हिसाबले चाहिँ अनि त्यो लाइन अफ थिङ्किङबाट चाहिँ त्यो रिपोर्टिङ गर्न थालेपछि त अनि उसले चाहिँ सही र गलत छुट्याउन थाल्छ नि त, यो ठिक हो यो बेठिक हो भनेर छुट्याउन थाल्छ।
सक्दैन,
रिपोर्टिङ भनेको त के हो त्यही पनि गर्नु पर्थ्यो। उसले सही र गलत छुट्याएर रिपोर्टिङ गर्न थालेपछि अनि मोस्ट अफ the time के गर्छ उसले गभर्मेन्टको उसमा चाहिँ
आलोचना मात्रै।
यो गलत भइरहेछ, गलत भइरहेछ होइन, सरकारले यो गर्नु पनि गरेन, त्यो गर्नु पनि गरेन होइन। अझ अनि चाहिँ
सरकारले गर्न नपर्ने गरिरहेको छ भनेर चाहिँ कसैले लेख्दैन,
हो
वास्तवमा गर्न नपर्ने गरिरहेको छ नि त। त्यही हामीहरूले त्यो बाइपास भन्यो होइन, त्यो बाइपास त्यो मोडलमा गरिदिएको भए सबै बाइपास त्यो मोडलमा बन्थे होइन। त्यो अब यो मोबाइलबाट टोल टपअप गरेर गाडी पास हुन्थ्यो, जुन गाडीको टोल सकिन्थ्यो त्यसलाई चाहिँ म त क्यामेराले समात्थ्यो, परतिर पुलिसले असुल गरिहाल्थ्यो, बडो सजिलो थियो होइन। IT यसरी डेभलप भएर गएको छ। यो त एकदम पाइलट प्रोजेक्ट हुन्थ्यो पुरै। यो काठमाडौँ उपत्यकाका यस्ता बाइपासहरू बनाउने सारा दायित्वबाट सरकार मुक्त हुन्थ्यो नि त। हेर्नुहोस् त कति पैसा बच्थ्यो हाम्रो, ऋण दिनु रहेछ। आखिर पब्लिक डेप्ट बढ्नु भने त तपाईँ हामीले नि तिर्ने ऋण त हो नि।
त्यो सामाजिक सुरक्षा कोष जो लन्च हुने बेलामा चाहिँ त्यो काँचो कचिलो लन्च भएको थियो, तर चाहिँ मिडियाकर्मीहरू असाध्यै खुसी थिए।
हजुर हजुर
गजबको आएको थियो नि, सरकारले विज्ञापन पनि राम्रै गराएको थियो, त्यसको रिपोर्टिङ पनि राम्रो भएको थियो कि।
हजुर
अब चाहिँ नेपालीको साँच्चीकै नयाँ युग आयो भन्ने भएको थियो क्या उनीहरूलाई।
हजुर।
तर त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि त्यसले चाहिँ
भने प्रधानमन्त्रीका चाहिँ मतलब त्यतिखेरका फोटोहरूले खम्बा आरोहण पनि गरेका थिए,
हो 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 अनि त्यसले लक्ष्य गरेको वर्गमा पुग्यो कि पुगेन?
पुगेन,
इन्फर्मल सेक्टरको लेबरहरूलाई कभर गर्यो त्यसले, होइन?
गरेका छैन। त्यो मात्रै होइन, त्यो जुन एसएसएफ जम्मा भन्छ नि, सोसल सेक्युरिटी फन्ड, त्यो चाहिँ इनर्ट लिक्विडको रूपमा अहिले पार्किङ भएर बसिएको छ। इनर्ट लिक्विड भन्नाले के भने निष्क्रिय पैसाको रूपमा त्यो चाहिँ अहिले पार्किङ भएर बसिएको छ। आखिर त्यत्रो पैसा निष्क्रियतामा निष्क्रिय पैसामा परिणत भयो नि त।
Plus plus even white collar जबमा भएको मान्छेहरूलाई पनि कभर गर्न सकेको छैन। डक्टर, इन्जिनियरहरूलाई, नर्सहरूलाई, टिचरहरूलाई समेत कभर गर्न सकेको छैन। उनीहरू त फर्मल सेक्टरमै छन् नि, इन्फर्मल सेक्टरमा भएकाहरूको त त्यो दुःखको दिन छँदैछन्, उनीहरूको दुःख त छँदैछ।
कर्पोरेट सेक्टरमा त कभर गरिरहेको छ, औपचारिक कर्पोरेट सेक्टरमा त कभर गरिरहेको छ।
कर्पोरेट सेक्टरमा त्यसमा पनि कतिपयको जो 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 कामदार छ उसले पाइराखेको बेनिफिटभन्दा पछिबाट सच्याएर गइयो त्यो, होइन?
हजुर
जस्तो ब्याङ्किङ सेक्टरकाहरू हामी त्यहाँ जान्नौँ, अहिले हामीले जुन त्यो सोसियल सेक्युरिटीको फेसिलिटी यहाँबाट पाइरहेको छौँ त्यसमा हामीलाई घाटा पर्छ भनेर चाहिँ उनीहरूले जुलुसै गरे नि, होइन?
हो।
त्यसपछि सच्याइयो।
होइन त अब ब्याङ्क त अब व्हाइट कलर मात्रै होइन, ब्लु चिप्स कलर जब भयो नि त।
त्यस्तो।
ल एनिवे, अब आज हामीहरू एउटा कन्क्लुडिङ रिमार्कमा अब नेपालको भने होइन जाइन्ट लिप फर प्रस्पेरिटी भनौँ न, अहिलेको नवयुवाहरूलाई त अङ्ग्रेजी अलिकति प्रितकर पनि लाग्छ र मैले बोलेको त्यो भने चाहिँ अहिले सरकारले जुन भारी बोकेर पूर्वाधारहरू बनाइरहेको छ, त्यो पूर्वाधारहरूको पनि एसेट मोनिटाइजेसन अन्तर्गत कर्पोरेट सेक्टरमा जानु पर्यो, होइन, पिपिपी मोडलमा जानु पर्यो।
हजुर।
जुन पब्लिक सेक्टर अन्डरटेकिङ अन्तर्गत जुन कर्पोरेसन र कम्पनीहरू छन् तिनीहरू पनि एसेट मोनिटाइजेसन र त्यो झमेलाबाट सरकार मुक्त हुनु पर्यो, त्यो पनि एसेट मोनिटाइजेसनमा जानु पर्यो। अनि including banking, stock exchange, everything, होइन।
हो।
त्यो भयो भने अहिले सरकारको कर बढ्छ, सामाजिक सुरक्षा भत्ता पनि बढ्छ, स्कुलहरूको गुणस्तर बढ्छ, टिचरहरूको तलब बढ्छ, कर्मचारीहरूको तलब बढ्छ र रोजगारका अवसरहरू अरू बढी सिर्जना हुन्छन्।
हजुर।
एसेट मोनिटाइजेसन यसकारण अपरिहार्य र महत्त्वपूर्ण छ भनेर कन्क्लुड गर्यौँ।
हो,
त्यसो मैले भने के भन्नुहुन्छ?
त्यो ठिक हो। त्यसमा अझै मैले थप्न खोजेको चाहिँ यो जुन हामीले भन्यौँ पुराना पुस्ताको त पुरा च्याप्टर क्लोजै गरिदिउँ, नयाँ पुस्ताको चाहिँ लाइन अफ थिङ्किङमा चाहिँ ओभरअल आवश्यक छ, होइन?
हजुर,
कि राज्यले गर्ने काम के हो, नगर्ने काम के हो छुट्याउनु पर्यो, होइन? कमर्सियल अपरेसनमा राज्य लाग्ने नै होइन, होइन?
त्यो कुरो चाहिँ टियुको सिलेबस प्लस टूको सिलेबससम्म चाहिँ ओभरअल गर्नुपर्छ कि।
हो हो। अब सरले भन्नुभएको जस्तो ती भौतिक पूर्वाधारहरूमा, ब्याङ्क फाइनेन्समा, होइन, अथवा अरू चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा राज्यले लगानी गर्ने नै होइन, होइन? त्यो आवश्यकै छैन।
त्यही भएर त हो त तिमीलाई राम्रो तलब चाहियो, त्यसो भए से नो टु सोसियलिजम भन है।
हो।
राज्यलाई यस्ता चाहिँ मतलब जुन लगानी र व्यवस्थापकीय संलग्नताबाट यस्ता परियोजना र कम्पनीबाट मुक्त हुन भनिदेऊ, त्यही हो से नो टु सोसियलिजम भने है।
एक्ज्याक्टली।
तिमीलाई राम्रो सेवा चाहियो राज्यको, से नो टु सोसियलिजम, होइन। तिमीलाई चाहिँ मतलब अब राम्रो सामाजिक सुरक्षा पछि चाहिँ मतलब अब होइन वृद्ध अवस्थाको चाहिँ मतलब ग्यारेन्टी सबै जे जस्तो चाहियो, राम्रो सडक चाहियो, होइन, राम्रो एयरपोर्ट चाहियो। किन दिल्ली एयरपोर्ट राम्रो छ, काठमाडौँ एयरपोर्ट किन त्यस्तो हुन सकेन,
हो।
होइन? से नो टु सोसियलिजम
आजको दिनमा अझै स्पष्टसँग भन्दाखेरि राज्यले गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन राजस्व चलाउने के को लागि चलाउने?
चलाएर बस्ने होइन एकदमै।
प्रधानमन्त्रीको फ्रन्ट पेजमा फोटो छाप्नलाई चाहिँ त्यत्रो चाहिँ करदाताको पैसा।
अरू अरू मिडिया छँदैछ त, बरु सरकारले दिएका केही उसका होइन चाहिँ मतलब सूचनाहरू अथवा उसका विचारहरू चाहिँ तोडमरोड भयो भने त बिबिसीलाई ट्रम्पले मानहानीमा मुद्दा हालेको छैन, गर्न सकिँदो रहेछ नि त।
हो।
बरु म्यान्डेटरी गर न होइन, मिडियालाई सरकारको कुरो जस्ता तस्तै तिमीले राख्नुपर्छ, that's all, सक्यो।
हो। हो।
अर्को प्राइभेट गोरखापत्रको सट्टा प्राइभेट सेक्टरमा छापिन्छ, के फरक पर्छ? डेफिनेटली। त्यसकारण जति सरकारले कम काम गर्यो उति सरकार एफिसियन्ट हुन्छ
एक्ज्याक्टली, एक्ज्याक्टली।
होइन। उसले आन्तरिक सुरक्षा, बाह्य प्रतिरक्षा होइन, परराष्ट्र सम्बन्ध, सामाजिक सुरक्षा र चुस्त दैनिक प्रशासन, नित्य प्रशासन, यति गर्दै पुग्यो।
हो, हो। जति समाजवादीहरूले सरकारले यो गर्नुपर्छ भनेर भनेका छन् नि, त्यसमा फोकस हुन पाउँछ सरकार।
हो,
यो अरू कुराहरूले उसलाई सरकारलाई डिस्ट्र्याक्ट गर्छ।
डिस्ट्र्याक्ट गर्छ
वास्तवमा चाहिँ साँचो समाजवादी हो भने चाहिँ उनीहरूले चाहिँ स्लिम गभर्मेन्टको माग त उनीहरूले गर्नुपर्ने।
उनीहरूले गर्नुपर्ने। ठिक छ, आज अब हामी एउटा चाहिँ कारगर छलफल गऱ्यौँ मुरारीजी। अब म त गर्वले भन्ने हो, तपाईँ पनि एउटा पुँजीको पक्षपाती हिमायती, म पनि पुँजीको पक्षपाती हिमायती। म त गर्व से कहो हम पुँजीवादी हैं भन्छ नि हिन्दीमा।
पुँजीवादी भने पुँजीवादी।
म त पुँजीवादी हुँदा खुसी हुन्छु। मलाई कसै कसैले चाहिँ म त गाली गर्छन् होइन, तर त्यो गाली पाएँ भने चाहिँ मलाई बडो के भने एकदम मलाई सही बुझेछ भन्ने लाग्छ। जे होस्, मलाई कसैले तपाईँ हामीलाई चाहिँ समाजवादी चाहिँ नभनिदिउन्। आज त्यसैमा कन्क्लुड गरौँ र हाम्रो देशको आजसम्म जति परिस्थिति निर्माण भयो यसबाट मुक्तिको लागि एसेट मोनिटाइजेसन सबैभन्दा महत्त्वपूर्ण नीतिमध्ये एक नीति हो।
एक छ।
ल, धन्यवाद।
हस्, धन्यवाद।